गुड मर्निङ म्याडम, उठ्नुभयो? बिहान बिउझना साथ फेसबुकको म्यासेन्जरमा मेरो आँखा पुग्यो। म्यासेज 2 घण्टा अघि नै आएको रहेछ। म्यासेज मेरो सानोले गर्नुभएको थियो। ओहो, कति छिटो 7 पो बजिसकेछ, के साह्रो निदाएछु? नउठिकनै मोबाइलमा टाइप गरेँ, आज साह्रै मिठो निन्द्रा लाग्यो, भर्खर उठेको म त, सरी है। ऊ मेरा लागि घडीको अलार्म जस्तै भएको छ। हिजो आज बिहान 5 बजे नै मलाई म्यासेज गरेर उठाउँछ। मध्य हिउँदको महिना, बाहिर असाध्यै जाडो छ, त्यसैले तातो ओछ्यान छाड्नै मन लाग्दैन। सिरकभित्र गुटमुटिँदै 2 घण्टा अनलाइनमा च्याट गर्दा समय बितेको पत्तो हुँदैन। छिनभरमै म्यासेजको रिङ बज्यो। मोबाइलमा हेरे, उसकै रहेछ। कति धेरै सुतेको नि डल्ली, निन्द्रा पुगेन? उसले म्यासेज गरेको थियो। हिजो राति अबेरसम्म निन्द्रा लागेन, त्यसैले बिहान त भुसुक्कै निदाएछु। मैले आँखा मिच्दै जवाब पठाएँ, किन निन्द्रा नलागेको? फेरि उताबाट म्यासेज आयो, त्यत्तिकै बेलुकी अलिकति पिएको, जिउ नमिठो भएर निन्द्रा नै परेन भने। मैले शरीर तन्काउँदै भने, किन पिएको त? उसले प्रश्न गर्यो। कहिलेकाहीँ मनको बोझ हलुका पार्न पिउन मन लाग्छ। मेरो मुखबाट कुरा फुत्किहाल्यो। मेरो कुराले उसलाई अझ कौतूहलता जगाएछ क्यार। प्रश्नमाथि प्रश्न तेर्सिन थाले। मैले केही होइन, जिस्किएको भन्दै टारे। ऊ फेरि अफलाइन भयो। भारी मन लिएर बिहानको घरधन्दा सके। व्याकुल मनलाई बुझाउने प्रयास गरे, तर सकिन। मनमा आँधी हुरी चल्यो। अघिल्लो दिन च्याटमा सानोले भनेको थियो, भोलि केटी हेर्न जाने कुरा छ, के गर्नु, घर परिवारले जबरजस्ती गरिरहेका छन्, हेरिदिनु पर्यो, मन मिले विवाह गर्छु। उसको कुराले मेरो मनमा ठूलो चोट पुर्यायो। म आफैमा रन्थनिन थालेँ। हुन त ऊ विवाह गर्नकै लागि भनेर बिदा लिएर गाउँ गएको थियो। उसले पहिलेदेखि नै घरबाट विवाहको कुरा चलेको बताउँथ्यो अनि मसँग सोध्थ्यो, म के गरौँ? मनभित्र माया भए पनि म उसलाई बारम्बार विवाह गर्ने सल्लाह दिन्थेँ, किनकि म त विवाहित थिएँ। किनभने उसको पनि जिन्दगी हो, विवाह गरेर घरजम बसाओस् भन्ने मेरो चाहना थियो। एउटै थियो मुटु मेरो, त्यसमा पनि तिम्रो नामको दाग लाग्यो। न त रेट्न सके, न त मेट्न सके। अपरिचित मान्छेहरू नै परिचित भएर जिन्दगीमा यति धेरै चोट दिएर जान्छन् कि आफ्नो पनि पराई लाग्न थाल्छन्। म उसलाई आफूलाई भन्दा बढी माया गर्छु। ऊ मेरो रित्तिसकेको जिन्दगीमा बहार बनेर आएको छ। पुनः आशा र उमङ्गको बीजारोपण गर्दै मेरो जिन्दगीलाई हरियाली बनाइदिएको छ। के म त्यति स्वार्थी बन्न सक्छु र? सच्चा हृदयले गरेको चोखो प्रेम पाउनै पर्छ भन्ने पनि त छैन। मनमा यस्तै कुरा खेल्न थाल्छन्। प्रेम प्राप्ति मात्र होइन, त्याग पनि हो। तैपनि यथार्थलाई स्वीकार गर्नु त्यति सजिलो नहुने रहेछ। मैले आँसुका थोपा झार्दै उसलाई शुभकामनाका शब्द टाइप गरेर पठाइदिएँ। उसले जवाफमा लेख्यो, कति हतार है शुभकामना दिनलाई। आफ्नै बाध्यता र परिबन्धमा बाँधिएकी म चाहेर पनि उसलाई साथ दिन सक्दिनँ। यो समाजका अगाडि हामी खुलेर प्रेम गर्न सक्दैनौँ, न त हामीमा त्यो बन्धन तोड्ने हिम्मत नै छ। यति बेला नियतिले हामीलाई अप्ठ्यारो अवस्थामा ल्याएर छाडिदिएको छ। त्यसको सामना गर्ने सामर्थ्य छैन हामीमा। हामी लाचार अनि विवश छौँ। यो कस्तो माया बस्यो है हाम्रो, न त एक हुनै सकिने, न त भुल्नै सकिने।
कहिलेकाहीँ यस्तै कुरा गरेर भावुक हुन्छौँ हामी। म अलि बढी नै भावुक हुन्छु। ऊ सम्झाउँदै भन्छ, निराशाका कुरा गरेर आफूलाई कमजोर बनाउनुहुन्न, सधैँ आशावादी र सकारात्मक सोच लिएर अघि बढ्नुपर्छ। हाम्रो भेट फेसबुक मार्फत भएको थियो। हामी दिनरात च्याटमा हुन्थ्यौँ, मिठा मिठा कुरा गर्थ्यौँ। कहिलेकाहीँ एकअर्काको विगत सम्झेर रमाउँथ्यौँ, कहिले भावुक हुन्थ्यौँ। वर्तमान र भविष्यका कुराहरू गर्थ्यौँ। जिन्दगीका योजना बुन्दै सुन्दर सपना सजाउँथ्यौँ। सायद हाम्रो मन अनि भावना एउटै भएर होला छोटो समयमै हामी धेरै नजिक भइसकेका थियौँ। हामीले एकअर्कालाई भेट्ने प्रयास कहिल्यै गरेनौँ, तर भावनात्मक रूपमा हामी हरपल सँगै रह्यौँ। ऊ फेरि अनलाइनमा हरियो बत्ती बाल्दै पिलिक्क झुल्कियो। उताबाट टाइप गरिरहेको सङ्केतसँगै म्यासेज आयो, के गर्दै नि डल्ले, म त जान लागेको, बेस्ट अफ लक। मैले रिप्लाई गरेँ, के को बेस्ट अफ लक नि? उताबाट झर्किए झैँ गरेर जवाफ आयो। मैले पनि मन भारी पार्दै लेखेँ, ल ल केटी राम्रोसँग हेरेर विवाह गर्नु, मेरो चिन्ता नलिनु। मैले रिप्लाई दिँदासम्म ऊ अफलाइन भइसकेको थियो। मैले आफूलाई थाम्न सकिनँ। डाको छाडेर कोठामा एक्लै रोइरहेँ। टिभीमा गीत बजिरहेको थियो, माया एउटासँग बिहे एउटासँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग। गीतको धुनसँगै आँसुका भेल धेरै नै बगेछन्। यस्तो लागिरहेको थियो कि मेरो मुटुमा कसैले तीर रोपिरहेछ। उसको केटी हेर्न जाने कुराले मन धेरै नै विक्षिप्त भइरहेको थियो। मन थाम्न सकिन। छेउमा रहेको वाइन सबै सकाएछु। म विवाहित भएर नि माया गरेको थिएँ, चोखो माया जसको कुनै नाम थिएन। न त यो समाजले नाम दिन सक्थ्यो, न त स्वीकार गर्न नै सक्थ्यो त केवल कलङ्कको दाग र नाम। तर प्रेम त पवित्र छ। म त्यो अवस्थामा थिएँ कि के सही र के गलत छुट्याउने सामर्थ्य थिएन ममा। फेसबुकको मायाको भर हुन्न भन्थे, तर मैले त उसलाई त्यही फेसबुकबाट नै भेटेर माया लागेको थिएँ। उसँग बोल्दा म विवाहित हो भन्ने कुरा नै बिर्सिन्थे। हो, सिन्दुरले नै छेक्न सकेन मायालाई। म डुबेको थिएँ उसको मायामा, उसको प्रेममा, जसरी डुबेकी थिइन् राधा भगवान श्री कृष्णको प्रेममा। आँसुसँगै पिएको वाइनले नसा चढ्न थालेछ। म दिनभर अनलाइन बसेँ उसको म्यासेजको पर्खाइमा, तर ऊ अफलाइन थियो बिहानदेखि नै। मैले उसलाई शुभकामना दिएर पठाएको थिएँ आँसु लुकाएर। मेरो एक्लोपनको सहारा थियो ऊ। श्रीमान त विदेशिएको 2 साल बितिसकेको थियो मेरो। आउने कुनै छाँटकाँट थिएन। सन्तान नबनाई जानुभएको थियो। म एक्लै बस्थेँ कोठामा। उसको बाबा आमा गाउँमा थिए। बच्चा नबनाई जानुभएको उहाँ खासै ध्यान दिनुहुन्थेन मेरो। फोन कल पनि कहिलेकाहीँ गर्नुहुन्थ्यो। मायाको अभाव थियो मलाई, त्यही भएर होला फेसबुक मेरो सहारा थियो, दिनभरिको साथी। अनि ऊ मेरो प्रेम, मेरो माया, जसले मलाई साथ दिन्थ्यो। तर आज ऊ पनि टाढा जाँदै थियो। हाम्रो मिलन असम्भव थियो, तर पनि माया गहिरो थियो। तर उसलाई रोकेर उसको जिन्दगी पनि त बर्बाद बनाउन चाहन्नथे। नभेटी केवल फेसबुकको म्यासेन्जरबाट च्याट गरेर बसेको माया थियो। म उजाड शिशिर झैँ नाङ्गिएको थिएँ ऊ बिना, पानी बिनाको माछा झैँ छटपटाइरहेको थिएँ, गरहण लागेको त्यो जुन जस्तै। किनकि मनले भनिरहेको थियो, तैँले गुमाइस् आजबाट उसलाई भनेर। उसको प्रोफाइलका फोटोहरू हेर्दै सुक्क सुक्क गर्दै धिक्कार्दै थिएँ आफूलाई। म अर्धचेत अवस्थामा पुगेको थिएँ। मनको पीडा यति धेरै बढेछ कि सहन नसकेर वाइनको बोतल फुटाएर हात काटेछु। रगत बगिरहँदा पनि दुखाइको महसुस थिएन मलाई, किनकि मुटुको पीडा अघि सब निरर्थक पीडा रहेछन्। म एउटा अपरिचित मान्छेको लागि यो सब गरिरहेको थिएँ। बिना नामको सम्बन्ध थियो हाम्रो, अनि सम्बोधन र सम्बन्ध थियो त केवल मायाको। हेर्दा हेर्दै दिन ढलेर रातको चाँदनी आकाशमा निस्किएछ। बाहिर चिसो बतास चलिरहेको थियो। ऊ अनलाइन आएको थिएन। रोएर मेरा आँखाहरू सुन्निएका थिए। खाना नखाई उसको म्यासेजको पर्खाइमा बसेँ। मैले म्यासेज गर्ने हिम्मत गरेको थिइनँ, सुन्ने हिम्मत जो थिएन, किनकि ऊ केटी हेर्न गएको थियो। एक्कासी उसको म्यासेज आयो, डल्ली। उसले मलाई बोलायो। मैले सुस्तरी टाइप गरेँ, कस्तो लाग्यो केटी? यति लेख्दासम्म मेरो आँखाबाट आँसुका ढिकाहरू खसिसकेका थिए। राम्री लाग्यो, सबै गुण राम्रा छन्, घरबाट नि सबैले मन पराए। तिमी खुसी त छौ नि? उसले लेखेको थियो। भन्न चाहन्थे कि म कति नै खुसी छैन हजुर बिना, प्लिज मलाई नछोड्नुहोस् भनेर, तर हिम्मत थिएन, किनकि बाधा थियो मेरो एक धरको सिन्दुर र त्यो गलाको पोते। मैले लेखेँ, खुसी छु नि, जे जस्तो भए नि हजुर मेरो प्रिय मान्छे। फेरि हामी एक हुन नि त सक्दैनौँ, हजुरको भविष्यको सवाल छ, अनि हजुरले कहिले बिहे गर्नुहुने त? यति भनिसक्दा म डाँको छोडेर रुन पुगेछु। जमिन भाँसिएको अनुभव गरिरहेको थिएँ। कसैले छुरा प्रहार गर्दा त्यति पीडा हुन्थेन होला जति त्यो बेला उसको जवाफको पर्खाइले दुखिरहेको थियो। त्यो चिसो हिउँदको समयमा नि म निथ्रुक्क पसिनाले भिजेकी थिएँ। शरीरका रौँहरू काँडा झैँ ठाडो भएका थिए, किनकि यो सब उसको टाइपिङले भइरहेको थियो। उसले लेख्दै थियो, सम्बन्ध नै नहुनु त्यति पीडादायी हुँदैन जति सम्बन्ध हुँदाहुँदै पनि सम्बन्ध छ भन्ने महसुस मरेर जान्छ। उसले लेख्दै थियो, मैले बिहे गर्दिन भनिदिएँ। उसको कुरा सुनेर आँखाका आँसु थामिएका थिए भने ओठमा मुस्कान आएको थियो। मर्न लागेको मान्छेलाई अमृत प्याला पिलाएर जीवित बनाए झैँ भएकी थिएँ। मलाई दुखाइको पीडा भयो जुन मैले सिसाले हात काटेको थिएँ। सायद मेरो नसा उत्रिएको थियो उसको कुरा सुनेर। सोधेर जान्न मन लाग्यो, आखिर किन उसले इन्कार गर्यो त बिहे गर्न? मैले सोधेँ, किन हजुरले इन्कार गर्नुभएको? उसले भन्यो, त्यहाँ जाँदासम्म मलाई वास्ता थिएन, तर जब मैले उनलाई देखेँ तब मेरो मनमा चस्स सियोले घोचे झैँ भयो। उसको रूपमा मैले तिमीलाई महसुस गरिसकेको थिएँ। यो सबै कुराबाट म अन्जान थिएँ। मलाई के हुँदै थियो म आफै वञ्चित थिएँ। लाग्दै थियो कि मन भारी भएर बेसरी दुखिरहेको छ। तिम्रो याद धेरै आयो, तर किन? म निरुत्तर थिएँ। ऊ भनिरहेको थियो एक एक कुराहरू म सुनिरहेको थिएँ। जसरी सानोमा हजुरआमाले कथा सुनाउनुहुन्थ्यो, हो त्यसरी नै म एकटक लगाएर सुनिरहेको थिएँ चुपचाप। ऊ टाइपिङ गर्दै थियो। उसले भन्यो, किन यति धेरै आज मलाई तिम्रो याद आयो होला? किन सम्झिएर मन दुखेको होला? किन उसको मुहारमा तिमीलाई देखेँ होला? हो त्यो बेला महसुस गरेँ मैले मेरो माया तिमीप्रतिको। हामी एक हुँदैनौ थाहा त थियो र दिमागले बस माया गर्छु भन्ने लाग्थ्यो, तर म गलत रहेछु। हो, म गलत रहेछु। मैले त तिमीलाई मनदेखि नै मन पराउन थालिसकेको रहेछु। उसले यति भनिसक्दा म खुसीले नाच्न थालेछु। लाग्थ्यो संसारको सारा खुसी पाए झैँ महसुस गरिरहेको थिएँ। यस्तो लाग्यो कि काश ऊ नजिक भएको भए चुम्बनको बर्सात गर्ने थिएँ। म उसको लागि रुक्मिणी बन्न नसके नि उसको लागि राधा थिएँ। उसको लागि मेरो मनमा मायाको भण्डार थियो, औँसीको जस्तै मुहार थियो केही बेर अघिसम्म। अहिले पूर्णेको जुन जस्तो हँसिलो भएको थिएँ म। उसको त्यो प्रेमिल शब्दले म मदोस भएको थिएँ। उसले लेख्दै थियो, डल्ले के तिमी पनि मलाई मनदेखि माया गर्छौ र म जस्तै? के तिमीलाई पनि म जस्तै मन दुख्यो र आज? भन न, म सुन्न चाहन्छु। मैले खुसी हुँदै लेखेँ, सानो के भन्नु र म, मेरो त श्वास नै रोकिएको थियो। हजुरलाई सम्झेर धेरै रोएँ। म पनि हजुरलाई धेरै माया गर्छु, मनदेखि नै। मर्नसम्म तयार थिएँ हजुरको लागि। हात नै काटेँ सानो मैले त। यति भनेर मैले फोटो खिचेर पठाइदिएँ। उसले रोएको इमोजी पठाएर लेख्दै थियो, डल्ले प्लिज यस्तो नगर, मलाई गाह्रो हुन्छ, म गुमाउन चाहन्न तिमीलाई। I love you so much. कति दुख्यो होला, कति रगत बग्यो होला। नजिक भएको भए पिर्थे अनि अँगालेर आफै फकाउँथे। म पनि उसँगै रुँदै लेख्दै थिएँ, हजुर बिना हजुरको डल्ले अधुरी छे सानो, I love you too लेखेर मैले नि रोएको इमोजी पठाएँ। त्यो पल खुसी र दुःख दुवैको पल थियो। आँसुसँगको हाँसोको मिलन भएको थियो। अघि छटपट्टिमा खसेको आँसु अहिले एकअर्काको लागि बग्दै थियो, तर धेरै माया भएर। भिडियो कल गरेर उसले हेर्छु भन्यो, मैले हुन्छ भनिदिएँ। एकअर्कालाई हेरेर धेरै माया गर्यौँ। शब्दमा बयान गर्न नसकेको कतिपय कुराहरू हामी दुवैको आँसुले दिइरहेको थियो। पहिलोचोटि सानो मेरो निम्ति रुँदै हुनुहुन्थ्यो। मैले पहिलोचोटि छोरा मान्छे रोएको देखेको थिएँ। आफूले माया गरेको मान्छेको आँखामा आँसु हेर्न नसकिँदो रहेछ। भक्कानिएर रुँदै उहाँलाई म नरुनु न भन्दै सम्झाइरहेको थिएँ। त्यो रात एकअर्कालाई माया गर्दै चुम्दै बित्यो। बाहिर चिसो अत्याधिक भएको थियो। बोल्दा बोल्दै बिहानीको 3 बजिसकेको रहेछ। रोएर आँखा सुन्निएको थियो मेरो, अनि निन्द्राले पुरै मातिसकेको थिएँ। तर पनि उहाँसँग बोल्न मेरो मन अघाएको थिएन। भोलि भेट्ने बाचासहित उहाँले सुत्ने आग्रह गर्नुभयो। मन त थिएन, तर मोबाइलको ब्याट्रीले नै साथ छोडिरहेको थियो। एकअर्कालाई भिडियो कलबाटै चुम्बन गरेर गुड नाइट भन्यो। त्यो चिसो मौसममा चिसो हावा चल्दा म कामेको थिएँ अनि उहाँको न्यानो अङ्गालो महसुस गरेको थिएँ। सोच्दै थिएँ, काश मेरो सानो मसँगै भएको भए उहाँको अङ्गालोमा बाँधिएर उहाँको छातीलाई सिरानी बनाएर अङ्गालेर निदाउने थिएँ। यस्तै सोच्दा सोच्दै म त भुसुक्क निदाएछु। बिहान 12 बजे बिउजिएछु। मोबाइलमा 1% ब्याट्री रहेछ। 50 मिसकल आएको थियो उहाँको र कुनै एउटा नयाँ नम्बरबाट। उहाँले कल गर्दै हुनुहुन्थ्यो, तर मैले उठाउन खोज्दा मोबाइल नै अफ भयो अनि त्यो बेला लोडसेडिङ नै भएको थियो। अब के गर्ने मैले सोच्नै सकिरहेको थिइनँ। त्यसै बेला ढोकामा अचानक बेल बज्यो। को आयो मैले ठम्ब्याउन सकिनँ। उठेर गएँ ढोका खोल्न, किनकि धेरै बेरदेखि ढोकाको बेल बजिरहेको थियो। तल झरेर मैले जब ढोका खोलेँ म झस्किएँ, किनकि ढोकामा मेरो श्रीमान हुनुहुन्थ्यो। कसले भन्छ आजकल मुना मदन छैनन् भनेर। यहाँ दैनिक हजारौं मदनहरू आफ्नो मुना र आमालाई छाडेर विदेश भासिन्छन्। केवल छैनन् त कथा लेख्ने देवकोटा। आफ्नो श्रीमानलाई ढोकामा बिना खबर आएको देख्दा म केही बोल्नै सकिनँ। लाग्यो कि अचानक ग्रहण लाग्यो मेरो जिन्दगीमा। सोचेको थिइनँ जिन्दगीले अचानक सरप्राइज यसरी दिन्छ भनेर। यत्रो वर्ष विदेशमा बसेर कहिलेकाहीँ सम्झिने श्रीमानलाई देखेर पनि रिस उठिरहेको थियो। त्यसै पनि जे जस्तो भए नि उहाँ मेरो श्रीमान हुनुहुन्थ्यो। हल्का मुस्कुराउँदै खुसी भएको नाटक गर्दै उहाँलाई भित्र लगेँ रुममा। मेरो सानोको झलझली याद आइरहेको थियो, किनकि यतिका सालपछि हामी पहिलोचोटि भेट्दै थियौँ। तर मोबाइल अफ थियो। उहाँ लुगा फेरेर फ्रेस हुन जानुभयो भने म चाहिँ खाना बनाउनतिर लागेँ। के गर्ने के नगर्ने दिमागले केही सोच्न सकेको थिएन। चिन्ता लागिरहेको थियो मेरो सानोले कति फोन ट्राई गरिरहेको होला भनेर। अब बाहिर पनि के भनेर निस्किनु होला। यही सोच्दा सोच्दै बत्ती आयो। यस्तो लाग्यो भगवानले मेरो प्रार्थना सुनिदिनु भयो, त्यही भएर बत्ती आएको। हतार हतार मोबाइल चार्जमा लगाएँ, मोबाइल अन गरेँ। धेरै मिसकल आएको थियो। कल गर्नै लागेको थिएँ, श्रीमान आउनुभयो फ्रेस भएर। अनि हतार हतार मोबाइल साइलेन्टमा राखेर खाना पस्किन लागेँ। तर छोरा मान्छे न हो, हाम्रो शरीरसँग खेल्न पाए केही सोच्दैनन्, न त हामीलाई नै सोध्छन्। मलाई तानेर जताततै किस गर्न लाग्नुभयो। मैले नकारे जस्तो गरेँ नि, आखिर उहाँ मेरो श्रीमान हो, त्यही सोचेर मन नलागी नलागी साथ दिइरहेको थिएँ। त्यो बेला मेरो मन सानोलाई सम्झिएर धेरै रोएको थियो। म चाहेर नि रोक्न सक्दिनँ थिएँ। मलाई त्यो गर्न न लगाव थियो न चाहना। जब मनले कसैलाई चाहन्छ नि, त्यो बेला कुनै अर्को पुरुषले छोएको मन नपर्ने रहेछ, घिन लागेर आउँदो रहेछ। तर म विवश थिएँ। उहाँले मेरो शरीरसँग खेलिरहनु भएको थियो, तर मेरो मन सानो भएको ठाउँमा पुगेको थियो। के गर्दै होला भनेर चिन्ता लागिरहेको थियो। आज एउटा पवित्र मनको नातालाई समाजले स्वीकार गरेको सिन्दुर र गलाको पोतेले जितिरहेको थियो, निचोडिरहेको थियो अनि एउटा निश्चल मायाको हत्या भइरहेको थियो। त्यो पल मलाई उहाँप्रति घृणा लागेर आएको थियो। मलाई नसोधी ममाथि झम्टिएर लुछालुछ पारी इज्जत लुट्ने एउटा बलात्कारी झैँ लागिरहेको थियो। मेरो मन थिएन, तर उहाँ त्यही सिन्दुर र गलाको पोतेको आधारमा हक जमाएर लुटिरहनु भएको थियो। ऊ मेरो श्रीमान हो भन्ने आधार बस सिन्दुरको एक धर्का र गलाको मङ्गलसूत्र थियो, जुन त्यो पनि मलाई फाँसी जस्तो लागिरहेको थियो। जुन बेला मलाई एउटा साथीको खाँचो थियो, त्यो बेला मलाई एक्लै छोडेर विदेशिनु भएको थियो। उता गएर नि महिनामा कहिलेकाहीँ मात्र कल गर्नुहुन्थ्यो अनि पैसा 2-3 महिनामा एकचोटि पठाइदिनुहुन्थ्यो। न त मलाई त्यो पैसाले केही गर्न नै पुग्थ्यो। उहाँसँगको मेरो मनको नाता खोसिसकेको थियो, माया त लाग्नै छाडेको थियो। विदेश गएर के गर्यो मैले कहिले सोधिनँ उसलाई, न त उसले नै मलाई सोध्यो। हो, त्यो बेला मलाई मेरो सानोले धेरै माया र साथ दिएर मायाको आभास दिलाएर मेरो मन जित्नु भएको थियो। तर त्यही पुरुष आज मेरो शरीरसँग खेलेर आफ्नो पुरुषार्थ देखाइरहेको थियो। एउटा नारीको भावना नबुझ्ने श्रीमान देखेर छी भन्न मन लाग्यो, तर पनि म स्तब्ध रहेर बस जिउँदो लास बनेर साथ दिइरहेँ। उहाँ केही बेरपछि थकित भएर बेडमा पल्टिनुभयो अनि म फ्रेस हुन बाथरुमभित्र पसेँ। बाथरुममा ढोका थुनेर आफ्नो भाग्यलाई दोष दिँदै सानोलाई सम्झिएर रोएँ, आफूलाई धिक्कारे, किनकि आज मेरो सानोको डल्लीको शरीरसँग एउटा समाजले श्रीमान भन्ने नाम दिएको मान्छेले सिन्दुरलाई प्रमाणित गरेर लुछेको थियो। म सोच्न थालेँ कि अब म के भनेर निस्किनु होला। मेरो जिन्दगीको त्यो मान्छे जसलाई म आँखा चिम्लेर विश्वास गर्न सक्छु, जोसँग मनको नाता थियो। हातको घडी हेरे, 3 बजिसकेको थियो। हतार हतार रुमभित्र छिरे। त्यही बेला मेरो फोन भाइब्रेसन मोडमा बज्यो। फोन आएको थियो सानोको। म उठाउन जाँदै गर्दा मेरो श्रीमानले उठाउनुभयो। यताबाट हेल्नु भन्न नपाउँदै उताबाट सानोले भन्दै हुनुहुन्थ्यो, डल्ली कति बेर हो? म बिहान 10 बजेदेखि कुरिरहेको छु। कति धेरै सताएको आफ्नो सानोलाई। प्लिज अब त आऊ, सहन सक्दिनँ। भेटेर अङ्गालो हालेर धेरै रुन्छु अनि त्यो ओठ चुम्छु। मेरो श्रीमानले मतिर हेर्नुभयो अनि मैले उहाँलाई मेरो मन धड्किरहेको थियो भने फोनमा उताबाट सानोले अझै भन्दै हुनुहुन्थ्यो, डल्ली किन नबोलेको? बिहानदेखि कतिचोटि कल गरिसके, लाग्दै लाग्दैन। अब जब लाग्यो तिमी फोन उठाएर नि बोल्दिनौ। भन न, केही त बोल प्लिज। डल्ली हो, love you so much, please बोल न। त्यसपछि